उज्यालोको 7 बजे 7 खबरमा तपाईलाई स्वागत छ। बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा आज निधन भएको छ। उहाँको पार्थिव शरीर अध्ययनका लागि किस्ट अस्पतालमा राखिने भएको छ। जोशीले यसअघि आफ्नो शरीर दान गर्ने घोषणा गर्नुभएको थियो। किस्ट अस्पतालमा राख्नु अघि उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीको लागि ललितपुर महानगरपालिकाको प्राङ्गणमा राखिएको थियो। उहाँको निधनप्रति राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न दलका शीर्ष नेता लगायतले श्रद्धाञ्जली अर्पण गरेका छन्। मतदाता नामावलीमा नाम भएकाले आधिकारिक निकायको परिचय पत्रबाट पनि मतदान गर्न पाउने भएका छन्। मङ्सिर 4 गते हुने चुनावमा मतदाताले आफ्नो नाम भएको मतदान केन्द्रमा गएर आयोगले प्रदान गरेको परिचय पत्र वा अरू सरकारी परिचय पत्रबाट पनि मतदान गर्न पाउने आयोगले जनाएको छ। हप्ताको पहिलो दिन आज शेयर बजार परिसूचक नेप्से 9.69 अङ्कले घटेर 1860.94 बिन्दुमा पुगेको छ। आज बैंकिङ र उत्पादन बाहेक अरू सबै समूहको सेयर ओह्रालो लागेकोमा विकास बैंक, बिमा र माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले घटेको छ। पोखरामा प्याराग्लाइडिङ दुर्घटनामा एक खेलाडीको ज्यान गएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले देशैभरका प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि बन्द गरेको छ। सुरक्षाको गम्भीर समस्या देखिएको भन्दै अर्को सूचना नआएसम्मका लागि प्याराग्लाइडिङको उडान बन्द गर्ने निर्णय भएको प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ। आउँदो 5 वर्षका लागि पार्टीको नेतृत्व र राजनीतिक कार्यदिशा पारित गर्ने सीपीसीको महाधिवेशन हरेक 5 वर्षमा आयोजना हुन्छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपाल आर्मी क्लबले अग्रतालाई कायम राखेको छ। आर्मीले 21 स्वर्ण, 18 रजत र 14 काँस्यसहित 53 पदक जितेको छ। बागमतीले 10 स्वर्ण, 6 रजत र 3 काँस्य गरेर 19वटा पदक, एपीएफले 6 स्वर्णसहित 29, नेपाल पुलिसले 6 स्वर्णसहित 15, गण्डकी प्रदेशले 3 स्वर्णसहित 17, एनआरएनएले 2 स्वर्णसहित 3 र सुदूरपश्चिमले 1 स्वर्णसहित 4वटा पदक जितेका छन्। र आइसिसी T20 विश्वकपमा नामिबियाले श्रीलङ्कालाई 55 रनले र नेदरल्यान्ड्सले संयुक्त अरब इमिरेट्स युएईलाई 3 विकेटले हराएका छन्।